यस भिडियो मार्फत हजुरहरूलाई सामान्य जानकारी दिइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यो जुन चाहिँ तपाईँले प्लान्ट देख्नुहुँदैछ, यसलाई गाउँ बस्तीमा हामीले प्रायः जसो देख्न पाइन्छ। यसको नाम पत्थर चट्टा या अजम्बरी पनि भनेर भनिँदो रहेछ र यो एउटा जडीबुटीको रूपमा प्रयोग गरिने गरिँदो रहेछ। र विशेष कुन चाहिँ बिमारमा यो जडीबुटी प्रयोग गरिन्छ, यो पत्थर चट्टालाई प्रयोग गरिन्छ भन्दाखेरि तपाईँले विशेष गरी किडनीमा भएको स्टोन, जुन हामीमा स्टोन भएको हुन्छ किडनीमा, यसमा भएको क्याल्सियम अक्सालेटको कारणले गर्दाखेरि किडनीमा भएको स्टोनलाई पगाल्न मद्दत गर्दो रहेछ। र यसमा भिटामिन र मिनरल्स पनि पाइँदो रहेछ, जसको कारणले गर्दाखेरि छालामा पनि प्रयोग गर्न सकिने रहेछ। अरू बिमार जस्तै सुगरलाई पनि नियन्त्रण गर्न मद्दत गर्दो रहेछ। यसमा क्यालोरी कम भएको कारणले गर्दा शरीरको तौल घटाउन या कायम राख्न मद्दत गर्दो रहेछ। कलेजो सफा गर्न पनि मद्दत गर्दो रहेछ। र कुनै किसिमको घाउ खटिरा छ भने यसलाई पेस्ट बनाएर त्यसको लिपन लगाउँदाखेरि निको पार्न मद्दत गर्दो रहेछ। अन्य बिमारमा पनि प्रयोग गर्न मिल्दो रहेछ, जस्तै खोकी, दम, दाँत दुख्ने, गिजा सुजन हुने जस्ता बिमारहरूमा चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिने रहेछ। र यो प्रयोग गर्ने सही तरिका कसरी प्रयोग गर्ने भन्दाखेरि यसलाई उमालेर यसको झोल बनाएर यसलाई त्यतिकै पिउन नसके पनि यसलाई मह हालेर पिउन सकिने रहेछ र पेस्ट बनाएर पनि हामीले यसलाई सेवन गर्न सकिने रहेछ। यदि भएन यसको छिप्पिएको पत्तालाई लिएर यसलाई धोएर छिप्पिएको पत्ता त्यतिकै काँचै पनि हामीले खान सकिँदो रहेछ। र यसरी नै धेरैवटा गुण भएको यो जुन चाहिँ प्लान्ट देख्नुभयो, हजुरहरूलाई यो जानकारी यस भिडियो मार्फत दिन चाहेँ र हजुरहरूले मन पर्यो भने यसलाई साझा सेयर पनि गरिदिन नभुल्नुहोला। धन्यवाद।